प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। बिरामीको राम्रोसँग उपचार गर, बिरामीको सही उपचार गर। हेलचेक्राइ गर्न पाइँदैन,
मान्छे खुस्किएर ऊ आफ्ना कहाँ उडिरहेको होला, राम्रोसँग उपचार गर भन्छ।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो हस्पिटल चाहिँदैन, पाइँदैन, पाइँदैन। यस्तो हस्पिटल चाहिँदैन, पाइँदैन, पाइँदैन। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। बच्चाको सुरक्षा गर, बच्चाको सुरक्षा गर, बिरामीको सुरक्षा गर। मेडिकल कलेज होसियार, होसियार, होसियार। मेडिकल कलेज होसियार, होसियार, होसियार। मेडिकल कलेज होसियार, होसियार, होसियार। मेडिकल
होइन, हुँदैन तिनीहरू।
मेडिकल प्रशासन होसियार, होसियार, होसियार। पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। मेडिकल प्रशासन होसियार, होसियार, होसियार। मेडिकल प्रशासन होसियार, होसियार, होसियार। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एनएमसी खारेज गर, खारेज गर, खारेज गर। एनएमसी खारेज गर, खारेज गर, खारेज गर। एनएमसी खारेज गर, खारेज गर, खारेज गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मेडिकल प्रशासन होसियार, होसियार, होसियार। मेडिकल प्रशासन होसियार, होसियार, होसियार। पीडितहरू एक हौँ, एक हौँ, एक हौँ। पीडितहरू एक हौँ, एक हौँ, एक हौँ। पीडितहरू एक हौँ, एक हौँ, एक हौँ।
मेडिकल कलेज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एनएमसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हस्पिटल प्रशासन होसियार,
होसियार, होसियार।
माफियाहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एनएमसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो हस्पिटल चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एनएमसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एनएमसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हस्पिटल प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हस्पिटल प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एनएमसीलाई खारेज गर,
खारेज गर, खारेज गर।
एनएमसीलाई खारेज गर,
खारेज गर, खारेज गर।
एनएमसीलाई खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो हस्पिटल चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
मेडिकल कलेज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेडिकल कलेज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एनएमसी दादागिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दादागिरी पाइँदैन,
पाइँदैन, पाइँदैन।
दादागिरी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
बिरामीको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
बिरामीको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
बच्चाको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
एनएमसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एनएमसी चाहिँदैन,
पाइँदैन, पाइँदैन।
यो मेरो घर आँगन करे सबै मेडिकल कलेज हो, नेपाल मेडिकल कलेज जोरपाटी। म दौडिँदै आएँ र तपाईँहरूसँग संयोगले भेट भयो। अहिले नारा जुलुस भइरहेको छ, मान्छेहरू न्यायको ढोका ढकढकाउनको निम्ति यहाँ आइरहेका छन् र इन्साफको पक्षमा खबरदारी गरिरहेका छन्, नाराबाजी गरिरहेका छन्। न्याय देऊ भन्ने सबैको आवाज छ र मैले पीडित पक्षसँग पनि कुराकानी गरेँ, सबैसँग मैले छलफल गरेँ। त्यस कारणले गर्दाखेरि म के निष्कर्षमा पुगेको छु भने अब मैले अहिले सांसद कृष्ण राईजीसँग पनि क्याटेगोरिकली स्पष्ट कुरा गरिसकेको छु टेलिफोनबाट। सबै मिडियाको साथीहरूले त्यसलाई खिच्नु पनि भएको छ। पुण्य गौतम मात्रै होइन, सबैजना न्यायको पक्षमा, पीडितको पक्षमा।
जो चेली यहाँ हस्पिटलको लापरवाहीको कारण एकजना सुत्केरी राई चेलीको मृत्यु भएको छ, उहाँलाई उहाँको ज्यान त अब सही सलामत फिर्ता आउन सक्दैन। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन मेरो घाँटी खराब भए पनि म यति कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि त्यो जीवन फिर्ता नआए पनि जबसम्म पीडितलाई न्याय हुँदैन, जबसम्म क्षतिपूर्ति हुँदैन, जबसम्म उहाँको त्यो टुरा नानी बाबुहरूलाई राम्रोसँग पढाउने बढाउने बन्दोबस्त हुँदैन, तबसम्म मृतकप्रति सच्चा श्रद्धाञ्जली हुँदैन। म मृतक परिवारको पक्षमा छु, क्षतिपूर्ति हुनुपर्छ भन्ने मान्यतामा छु र यो आन्दोलनप्रति मेरो सोलिडारिटी छ।
जस्तो यो अहिले घटना भयो, तपाईँले यो घटनालाई चाहिँ लिएर तपाईँले कुनै सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नुभयो कि भएन?
एकदम गरेको छु। बकाइदा मैले सांसदसँग कुराकानी गरेको छु, यहाँका स्थानीय प्रशासनिक मान्छेहरूसँग कुराकानी गरेको छु, एकछिनपछि हस्पिटल प्रशासनसँग पनि कुरा गर्छु।
कोसँग कुराकानी गर्नुभयो, थोरै जानकारी दिनु।
यहाँको सारा यो जुन हस्पिटल प्राङ्गणमा हुनुहुन्छ पीडित पक्ष, उहाँको आफन्तसँग, आमासँग, सबैसँग कुराकानी गरेर म के निष्कर्ष पुगेको छु भने वास्तवमा इन्साफको पक्षमा, न्यायको पक्षमा म हर हमेसा दह्रो खरो प्रस्तुत हुन्छु र पुण्य गौतम तबसम्म चैनको निन्द्रा सुत्दैन जबसम्म पीडितलाई न्याय प्राप्त हुँदैन।
जस्तो तपाईँले माथिल्लो निकायलाई पनि मैले सम्पर्क गरिसकेँ भन्नुभयो, माथिल्लो निकायबाट तपाईँलाई के जानकारी आयो, के भन्नुभयो उहाँहरूले?
उहाँले स्पष्टै भन्नुभयो त्यहाँ पीडा भएको छ, टेन्सन भएको छ, कष्ट भएको छ र त्यहाँ पीडितलाई क्षतिपूर्ति दिनुपर्छ, न्याय प्राप्त हुनुपर्छ।
तपाईँले कसलाई कसलाई सम्पर्क गर्नुभयो भने
मैले सांसद यहाँ प्रतिनिधि सभाको सांसदलाई पनि कन्ट्याक्ट गरिसकेको छु र उहाँ कृष्ण राई हुनुहुन्छ, यहाँबाट इलेक्टेड एमपी पनि हुनुहुन्छ।
के नाम हो उहाँको,
उहाँको विजयको निम्ति हातमा झन्डा बोकेर हिँड्ने म पनि हो, गला सुक्ने गरी घाँटीको नसा फुलाएर भाषण गर्ने पनि होइन।
के भन्नुभयो उहाँले, सांसदले के भन्नुभयो?
उहाँले स्पष्ट कुरा गर्नुभयो, त्यहाँ सबैजना तपाईँहरू हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ, ठिक छ, शान्तिपूर्ण तरिकाले आन्दोलन अगाडि बढ्नुपर्छ, तोडफोड हिंसा हुनु हुँदैन, तर पीडितले जुनसुकै हालतमा न्याय पाउनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। हामीले परिकल्पना गरेको नर्स भनेको मदर टेरेसा जस्तो एउटा मातृत्वलाई बुझ्ने, मानवताले भरपुर भएको, शिरदेखि पाउसम्म मानवीय भावनाले ओतप्रोत भएको नर्स हो। तर यहाँ त रक्षक ती भक्षक भए जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि कच्चा ज्ञानका पण्डितहरूले जब गलत शास्त्रको बयान गर्छन्, त्यसै गरी हातमा कैँची लिएका, उपचारको निम्ति अगाडि बढेका, औषधि लिएर हिँडेका नर्सहरू भनेको वास्तवमै जिम्मेवार हुनुपर्छ, डाक्टरहरू भनेको सिपालु हुनुपर्छ। सिकारुले नर्कको यात्रामा तय गरिदिन्छ, नर्कको टिकट काटिदिन्छ वास्तवमा।
जस्तो चिकित्सा, जस्तो सांसद, तपाईँले सांसदलाई फोन गरेँ भन्नुभयो, सांसदले के भन्नुभयो तपाईँलाई? यहाँको डाक्टरहरूको भनौँ अथवा नर्सहरूको लापरवाहीकै कारणले गर्दा यो घटना घट्यो या तपाईँको यो आकस्मिक रूपमा घटेको घटना हो, के भन्नुभयो उहाँले जानकारी दिँदाखेरि?
होइन, त्यसको सबै डिटेल साङ्गो पाङ्गो शिरदेखि पाउसम्म, कदेखि ज्ञसम्म त कुराकानी भएन। तर उहाँको भनाइको स्पिड के थियो भने वास्तवमा यहाँ लापरवाही भएको छ र यहाँ जुन ढङ्गले लापरवाही भएर एउटा पीडितको ज्यान गएको छ, उहाँ त ठमठमी हिँड्ने, दिउँसोसम्म सही सलामत राम्रैसँग औषधि चलाइरहेको त्यस्तो स्थितिको बिरामीलाई अत्यन्तै दुर्व्यवहार गरेर, शत्रु जस्तो मुख छाडेर, अत्यन्तै पेलपाल झेलझाल ठेलठाल गरेर अनि त्यो ढङ्गले अब तपाईँलाई थाहा छ, अब भ्याकुमै लगाएर त्यसरी एक हिसाबले भन्दाखेरि निर्ममतापूर्वक बिरामीको ज्यान गएको छ र त्यसको क्षतिपूर्ति त वास्तवमा लडतर हुँदैन। अब क्षतिपूर्ति भनेको ज्यान त सही सलामत आउँदैन, नर्कको टिकट जसले कटाएको छ त्यसको निम्ति जिम्मेवार जो छ, म भन्न चाहन्छु चाहे त्यो जतिसुकै ठुलो ओहदाको किन नहोस्, फित्तावाल दर्जावाल किन नहोस्, हर कसैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, पीडितलाई क्षतिपूर्ति दिनैपर्छ।
जस्तो अस्पताल प्रशासनको मान्छेहरू, सम्बन्धित मान्छेहरू भनौँ।